नमस्ते सबैजनालाई, म हुँ तपाईहरुकै साथी शान्तिमाया अधिकारी। म आज हजुरहरूलाई प्याज बालीमा रोपेको 1-1.5 महिनापछि तपाईलाई खन्दा ठिक हुन्छ कि नखन्दा ठिक हुन्छ भन्ने बारेमा जानकारी दिँदैछु।
यहाँ हजुरहरूले मैले लगाएको प्याज देख्दै हुनुहुन्छ। मैले आफूले वर्षभरि खानको लागि प्याज रोपेको छु। मेरो बारीमा ठुलोदेखि सानो प्याज छन्, कोही अगाडि कोही पछाडि गर्दै रोपेको छु। अनि अब यसलाई अहिलेसम्म मैले यो बारीमा चाहिँ एकपटक पनि गोडेको छैन। मेरो बिरुवाहरू यति ठुलो भइसक्न थालेका छन्। अब मौसमले पनि प्याजमा गाना लगाउने बेला भइसकेको छ, तर मैले यो प्याजमा अहिलेसम्म गोडमेल गरेको छैन। साथीहरू, यो प्याजमा गोडमेल गर्दा के कस्तो हुन्छ भन्ने कुरा नै मैले तपाईहरुलाई आज देखाउन गइरहेको छु। सबैभन्दा पहिला मैले रोपेको प्याजमा तपाईहरु देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाना लाग्न सुरु गरिसकेको छ। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ। मैले अब यसलाई गोडिदिँदा के हुन्छ र नगोडिदिँदा के हुन्छ भन्ने कुरा देखाउँछु है। यसमा पनि मैले अहिलेसम्म एकपटक पनि गोडेको छैन। म हजुरहरूलाई प्याज खन्दाखेरि के कस्तो हुन्छ, फाइदा बेफाइदा भन्ने कुरा म तपाईहरुलाई यो मेरो प्याजमा खनेर देखाउँछु। मेरो प्याज सकेको छ, हेर्नुस्। ल हेर्नुस्, यो बिरुवाले यति लामो जरा निकालेको छ, यहाँदेखि यहाँसम्मको जरा निकालेको छ। यसै गरी यतातिर खन्यो भने यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। ल हेर्नु त, यो बिरुवाले यति लामो जरा देखाएको छ। यसको मतलब यो बिरुवाले यति टाढादेखि यो जरा जहाँसम्म पुगेको छ यहाँदेखि आफूले खाद्य तत्त्व खाएर आफू गाना बढ्ने काम भइरहेको छ। तर यति बेला नै हामीले यो माटो खनिदिएर खुकुलो बनाउने उद्देश्यले हामीले यसलाई चाहिँ खनिदिन्छौँ। खनिदिँदाखेरि हामीले यसरी खन्दै जान्छौँ। यसरी खन्दै जाँदाखेरि हेर्नुहोस्, यिनी जराहरू चाहिँ काटिन्छन्। यी भर्खरै यसरी काटिए जरा। यसरी जरा काटिँदै गर्दाखेरि हामीले यसरी जब खनिदिन्छौँ, यसरी खन्दा यसको जरा यता गएको जरा काटिन्छ, यसरी खन्दाखेरि यसको फेरि यतादेखि काटिन्छ। यसरी जराहरू काटिएपछि यसले आफ्नो नजिकको थोरै क्षेत्रफलको थोरै मात्रै खाद्य तत्त्व पाउँछ, जसले गर्दा यसलाई पर्याप्त खाद्य तत्त्व पुग्दैन अनि त्यसपछि हाम्रो प्याज बढ्दैन। त्यसैले हामीहरूले यति ठुलो भइसकेपछि प्याज खन्नुको अलावा तपाईहरूले यसमा झारपात आउन, झारहरू आउन नदिनुहोस्। यसलाई मजाले पानी लगाइदिनुहोस्, झार उखेलिदिएर यसरी बोट हल्लाइदिनुहोस्। बोट हल्लाउँदै गर्दाखेरि यो माथिदेखि माटोदेखि माथि बस्छ यसरी। अनि यसरी बसेपछि यसले आफूले आफ्नो जराहरू पनि काटेको हुँदैन अनि यसले प्रशस्त मात्रामा खाद्य तत्त्व लिन्छ र यो राम्रोसँग उत्पादन हुन्छ। मैले पनि अहिले त्यसै गरेकी छु, तपाईहरूले पनि एकपटक त्यसै गरेर हेर्नुहोस्। मैले यो प्याजमा अहिलेसम्म एकपटक पनि गोडमेल गरेको छैन, तर पानी हालेर झारपात चाहिँ उखल्दिराखेकी छु। यो अहिले फेरि बढिराखेको छ। यसरी झारहरू उखल्दिराख्ने काम गरेकी छु। यो झार उखल्दाखेरि पानी हालेको बेला उखल्यो भने अनि मेरो गाना लाग्न थालिसकेको छ है साथीहरू। हेर्नुहोस्, यहाँ गाना यत्रो भइसकेको छ। अब यो प्याज मैले अहिलेसम्म नखनेरै उत्पादन गर्दैछु। हजुरहरूले पनि एकचोटि मैले भनेको मानेर विचार गरेर हेर्नुहोस्। मैले पनि यसबाट उत्पादन कति हुनेछ फेरि भिडियोमा अपलोड गर्दै गर्नेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भनाइ कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।
मेरो भिडियो हेरिदिनु भएको, सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। जय कृषि।